होइन भन्नुहोस् त। हिजो चाहिँ नि एमालेसँग लागेको प्रचण्ड प्रधानमन्त्री खानालाई आज फेरि काङ्ग्रेसले टाँसिएको छ। भोलि त्यो राजा आयो भने त्यो अगाडि आउनु बेर छैन। केही गाई काटेर खाने, धर्म परिवर्तन गर्नेदेखि लिएर एमसिसी पास गर्नेदेखि लिएर सारा चाहिँ नि भ्रष्टाचारीहरूलाई चाहिँ सानो माछाहरू जस्तो पक्रेर जस्तो गरेर यसो देखाएको छ। अनि उसको पालो आउन आँटेपछि तै चुप मै चुप भनेका छन्, झन्डा बोकेका छन् 5वटा पार्टीका, अनि खाने बेलामा एकै ठाउँमा बसेका छन् झन्डा अलग राखेर। हामीले एमालेलाई पनि जितायौँ, काङ्ग्रेसलाई पनि जितायौँ, माओवादीलाई पनि जितायौँ, सबैलाई हेरिसक्यौँ। अब अहिले खाने बेलामा सबै एकै ठाउँ भएका छन्, तपाईँहरू हेरिहाल्नुभयो। रवि लामिछानेलाई पनि हाम्रो कतिपय साथीहरूले भोट दिए, हामीले पनि दियौँ।
त्यो त मिसन 84 भनेर चाहिँ रवि लामिछाने
तर अलिकति के भने रवि लामिछानेको पनि अलिकति हेर्दाखेरि एमसिसीको बारेमा केही नबोल्ने, एउटा राष्ट्रिय जनावरको चाहिँ गौ हत्या हुँदाखेरि केही नबोल्ने, अनि हामीले त्यस्तोलाई चाहिँ हामीले
एसपीपीको बारेमा नबोल्ने, नागरिकता विधेयकको बारेमा नबोल्ने, गौ हत्या हुँदा नबोल्ने, जबकि 3 वर्षको जेल सजायसम्म तोकिएको छ।
तोकिएको छ। त्यसो हुँदाखेरि चाहिँ नि सबै राष्ट्रवादी शक्तिहरू एक भएर राजा कि जय भन्ने दिनहरू आए। अब आज नेताहरूलाई संविधान लागू हुँदैन, आज जनतालाई संविधान लागू हुन्छ। एउटा चाहिँ गरिबलाई पऱ्यो भने चाहिँ त्यसले चाहिँ जेल खानुपर्ने, नेल खानुपर्ने, सबै खानुपर्ने, अनि चाहिँ धितो धरोट राख्नुपर्ने, उनीहरूको चाहिँ फुन्का भरमा हटाउनु पर्ने, हाँ गरेर हाँसी हाँसी हिँड्ने, जेलबाट निक्लिँदाखेरि बाई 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 भन्दै झन्डा र स्वागत। एउटा राप्रपालाई हराउन 5वटा पार्टी लाग्नुपर्ने, अनि एउटा एमालेलाई हराउन 10वटा 8वटा पार्टी लाग्नुपर्ने, अनि फेरि जितिसकेपछि सबै एकै ठाउँ बसेर खानुपर्ने। हिजो 7 अरब रुपियाँ ऋण थियो नेपालको, 7 अरब रुपियाँ ऋण थियो, आज 22 खरब रुपियाँ ऋण पुग्यो। कहाँ पुग्यो? यो मेरो नाम वैद्यबहादुर बस्नेत।
यहाँ चाहिँ राजा आउँदै हुनुहुन्छ भनेर आउनुभएको छ, तपाईँ पनि राजाबादी हुनुहुन्छ।
म चाहिँ हस्पिटलमा आएको, मेरो श्रीमती पनि बिमारी, म पनि अलिकति बिमारी भएको हुनाले, तर आज अचानक चाहिँ यो मिडिया मार्फत मैले चाहिँ सुने
यो माहौल देख्नुभयो। आज चाहिँ असोज 7 गते चाहिँ राजा यहाँ भक्तपुरमा आउँदै हुनुहुन्छ, यो स्क्वायर दरबार स्क्वायर फिल्डमा।
भएन, मैले बिमारी पनि छोडेर मैले आज दबाई पनि चाहिँ गोजीमा बोकेर
भनेपछि तपाईँको भनाइले यो देशमा अब राजासहितको हिन्दू राज्य आयो भने यो देश रहन्छ, मुस्किल छ।
रहन्छ, नभए मुस्किल छ। हेर्नुहोस्, अहिले अन्तर्राष्ट्रिय हस्तक्षेपहरू व्यापक रूपले चाहिँ अगाडि बढिरहेका छन्। केही गाई काटेर खाने, धर्म परिवर्तन गर्नेदेखि लिएर एमसिसी पास गर्नेदेखि लिएर सारा चाहिँ नि भ्रष्टाचारीहरूलाई चाहिँ सानो माछाहरू जस्तो पक्रेर जस्तो गरेर यसो देखाएको छ। अनि उसको पालो आउन आँटेपछि तै चुप मै चुप भनेका छन्, झन्डा बोकेका छन् 5वटा पार्टीका, अनि खाने बेलामा एकै ठाउँमा बसेका छन् झन्डा अलग राखेर। होइन भन्नुहोस् त। हिजो चाहिँ नि एमालेसँग लागेको प्रचण्ड प्रधानमन्त्री खानालाई आज फेरि काङ्ग्रेसले टाँसिएको छ। भोलि त्यो राजा आयो भने त्यो अगाडि आउनु बेर छैन। एकजना माओवादीका नेताहरू त बोलिसके, अब यहाँ चाहिँ के भने राजतन्त्र नआएसम्म नहुने रहेछ भन्ने खालको एक दुईवटा कुराहरू खुस्याइसके। अब यिनीहरू नै अगाडि कता जाउँ, का चन्द्र भण्डारीले भनिसके।
काङ्ग्रेसकै नेता चन्द्र भण्डारीले भनिसक्नुभयो,
अब यहाँ वरिष्ठ वरिष्ठ विद्वानहरू जो राष्ट्रवादीहरू छन्, तर त्यो एमालेसँग पनि, त्यो काङ्ग्रेससँग, त्यो माओवादीमा पनि राष्ट्र राष्ट्रियताको लागि, प्रजातन्त्रको रक्षाको लागि, हिन्दू धर्मको सुरक्षाको लागि त्यहाँ पनि छन्, होइन, राष्ट्रवादी नेताहरू त्यहाँ पनि छन्।
भीम रावलजीले भनिसक्नुभयो,
त ती सबै एकजुट हुने स्थिति आइसकेको छ। सबै राष्ट्रवादी शक्तिहरू एक भएर यहाँ जबसम्म अगाडि बढिँदैन तबसम्म यो चाहिँ नि अन्तिम एकदम नजिक आइसकेको छ। अब जनता तातिसकेका छन्। हामीले एमालेलाई पनि जितायौँ, काङ्ग्रेसलाई पनि जितायौँ, माओवादीलाई पनि जितायौँ, सबैलाई हेरिसक्यौँ। अब अहिले खाने बेलामा सबै एकै ठाउँ भएका छन्, तपाईँहरू हेरिहाल्नुभयो। रवि लामिछानेलाई पनि हाम्रो कतिपय साथीहरूले भोट दिए, हामीले पनि दियौँ।
त्यो त मिसन 84 भनेर चाहिँ रवि लामिछाने
तर अलिकति के भने रवि लामिछानेको पनि अलिकति हेर्दाखेरि एमसिसीको बारेमा केही नबोल्ने, एउटा राष्ट्रिय जनावरको चाहिँ गौ हत्या हुँदाखेरि केही नबोल्ने, अनि हामीले त्यस्तोलाई चाहिँ हामीले
एसपीपीको बारेमा नबोल्ने, नागरिकता विधेयकको बारेमा नबोल्ने, गौ हत्या हुँदा नबोल्ने, जबकि 3 वर्षको जेल सजायसम्म तोकिएको छ।
तोकिएको छ। त्यसो हुँदाखेरि चाहिँ नि सबै राष्ट्रवादी शक्तिहरू एक भएर राजा कि जय भन्ने दिनहरू आए। अब हामीले जबसम्म चाहिँ यो
भनेको आजको यो असोज 7 गते भनेको जुन यो एउटा चाहिँ यो पुण्यभूमि भनिन्छ, यहाँ देवी देवताको मठै मन्दिर भएको ठाउँ यो भक्तपुर होइन, यो ठाउँमा आज जुन तरिकाले आज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव आउँदै हुनुहुन्छ, यो भनेकै अब देशमा राजा फर्किन लाग्यो है भनेर बुझ्न सकिन्छ त।
हजुर हजुर सङ्केत हो पनि, सुरुवात पनि यहाँबाट सुरुवात भयो। अब यो मेची महाकाली हिमाल तराई गाउँ गाउँ टोल टोलमा हामी जय राजा भनेर हामी चाहिँ पार्टीलाई छोडेर हामी राष्ट्रिय झन्डा बोकेर राष्ट्र बचाउनको लागि एकजुट हुने स्थिति आइसकेको छ। सबै राजनीतिक पार्टीका राष्ट्रवादी शक्तिहरू पनि एक हुने बेला आएको छ र जनताले अब चिनिसकेका छन्, बुझिसकेका छन्। त्यसको उदाहरण हो यहाँको चाहिँ नि बालेन। त यहाँ थिएनन्, 5 पार्टी थिएनन्, एउटा राप्रपालाई हराउन 5वटा पार्टी लाग्नुपर्ने, अनि एउटा एमालेलाई हराउन 10वटा 8वटा पार्टी लाग्नुपर्ने, अनि फेरि जितिसकेपछि सबै एकै ठाउँ बसेर खानुपर्ने। हिजो 7 अरब रुपियाँ ऋण थियो नेपालको, 7 अरब रुपियाँ ऋण थियो, आज 22 खरब रुपियाँ ऋण पुग्यो। कहाँ पुग्यो? आज त्यो हामीलाई ट्याक्स कर, आज हेर्नु ट्याक्स कर तिरेर साध्य छ। महँगी हेर्नुहोस्, अन्य अत्याचार हेर्नुहोस्।
संसारको सबैभन्दा बढी ट्याक्स तिर्ने नेपाली जनता
मेरो छोरो अहिले चाहिँ नि, मेरो भाइले अहिले पिएचडी गरेछ दक्षिण कोरिया, डाक्टर देवी बस्नेत भन्ने, तपाईँको चाहिँ नि अहिले दक्षिण कोरियामा छ। उसले यो चाहिँ सचिवमा, एनआरआईको सचिवमा पनि उठाएको थियो उसले, होइन। अहिले मेरो छोरो अहिले डिग्री पास गरेको छ कोरियाबाट, उहीँ छ अहिले। हाम्रो सबै घर प्रत्येकमा चाहिँ हामी बुढाबुढी घरमा बसेको छ। बिमारी हुँदा अहिले ताला चाबी लगाएर आएको छ मैले घरमा। यस्तो स्थिति छ। सबै युवाहरू, पढा लेखा युवाहरू सबै विदेशमा छन्।
भनेपछि यो अवस्था ल्याएकै यही
यो अवस्था यो पार्टीले ल्याएको, यो व्यवस्थाले ल्याएको, यो गणतन्त्रले ल्याएको, यो जबसम्म हटिँदैन यो संविधान ल्याएको।
संविधानले
आज नेताहरूलाई संविधान लागू हुँदैन, आज जनतालाई संविधान लागू हुन्छ। एउटा चाहिँ गरिबलाई पऱ्यो भने चाहिँ त्यसले चाहिँ जेल खानुपर्ने, नेल खानुपर्ने, सबै खानुपर्ने, अनि चाहिँ धितो धरोट राख्नुपर्ने, उनीहरूको चाहिँ खुनका भरमा हटाउनु पर्ने, हाँ गरेर हाँसी हाँसी हिँड्ने, जेलबाट निक्लिँदाखेरि बाई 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 भन्दै झन्डा र स्वागत फुलमाला लिएर गेटमा बस्नुपर्ने, अनि पस्दाखेरि पनि त्यस्तै नारा जुलुस गरेर जानुपर्ने। त्यही नेताहरूको लागि मात्रै यो संविधान हो। यो संविधानदेखि लिएर यो व्यवस्था कुनै काम लाग्दैन।
भनेपछि अस्ति महेन्द्र यादवलाई जुन खुकुरी प्रहार गरे हाम्रो श्याम सापकोटाजीले, आक्रोशले नै हो।
त्यो आक्रोश खुकुरी यो सुरुवात हो। अब हेर्नु देश देशमा हुन्छ।
अनि त्यसमाथि अहिले गगन थापाहरू जस्ता त्रसित छन्।
अब मेची महाकाली हिमाल तराई हुन्छ, हामीले लिएर हिँड्ने दिन आइसक्यो। अब हेर्नुहोस्, आज त्यो व्यक्तिले चाहिँ त्यसरी चाहिँ एकलौटी पारेर आक्रोश आएपछि ज्यानको माया हुँदैन कसैले पनि।
बालेन शाहको कामप्रति के धारणा राख्न चाहनुहुन्छ बालेन शाहको कामप्रति?
त्यसो हुँदाखेरि चाहिँ नि हजुर, बालेन शाह एउटा राष्ट्रवादी मान्छे, राष्ट्रवादी युवा हो, पढालेखा युवा हो। ऊ भ्रष्टाचार गर्न गएको होइन, एउटा देशको आमूल परिवर्तन यहाँको जनताको एउटा चाहिँ नमुनाको रूपमा चाहिँ क्या पनि देखाउनको लागि यो काठमाडौँ नगरपालिकालाई चाहिँ महानगरपालिकाले चाहिँ सुरुवात गरेको हो।
महानगरपालिकाबाट सुरुवात हो, सुरुवात
उहाँले विश्वमा अहिले चाहिँ नाम पनि कमाइसक्नु भएको छ।
भेरी गुड।
उसको विरुद्धमा हजारौँ पार्टीका ती चाहिँ झोलेहरू लागेका छन्, तर त्यो कसैले हल्लाएर हल्लिने छैन।
100 जनाको सूचना पनि।
उहाँको एकदम स्वागतपूर्ण छ, उहाँको कार्यालय म सफल लाग्छ।
हस्, धन्यवाद।